दर्शक महानुभावहरू नमस्कार, म मिलन केसी। यति बेला म बालाजु प्रहरी वृत्तमा आएको छु र ईश्वरी भुजेल जो नेपाली ब्रो भनेर चिनिने कुमार थापाले आफ्नै श्रीमती ईश्वरी भुजेललाई जुन विभत्स तरिकाले हत्या गरिसके पश्चात चाहिँ यो प्रहरी चौकीको यो दृश्य हो, देख्न सक्नुहुनेछ। धारिलो हतियार चाहिँ प्रयोग गरी चाहिँ हत्या गरिएको भनेर जुन हामीले जानकारी पाएका छौँ र नेपाल प्रहरीले पनि आधिकारिक रूपमा तपाईँहरू मार्फत चाहिँ सार्वजनिक गरिसकेको अवस्था छ। र ईश्वरी भुजेलको मृत्यु पश्चात चाहिँ उहाँका समर्थकहरू, उहाँका आफन्तहरूको एकदमै यहाँ भिडभाड छ र यति बेला जो पूर्व गृहमन्त्री सुदन गुरुङ पनि यहाँ बुझ्नका लागि यति बेला भित्र प्रहरी चौकीभित्र प्रवेश गर्नुभएको छ र जुन गृहमन्त्री सुदन गुरुङज्यू पनि अब सफाइ पाइसकेपछि अवश्य पनि गृहमन्त्री फेरि बन्ने चर्चा पनि रहँदै गर्दाखेरि चाहिँ अब नेपाली ब्रोले आफ्नै श्रीमतीलाई लखेटी लखेटी हिजो रातको लगभग 10 बजे चाहिँ जुन धारिलो हतियार प्रयोग गरी चाहिँ मारिएको थियो भने त्यस पश्चात चाहिँ आत्मसमर्पण गरेर यही बालाजु प्रहरी वृत्तमा चाहिँ उहाँले जुन आत्मसमर्पण गरेर जुन हिरासतमा अहिले हुनुहुन्छ र हिरासत पश्चात चाहिँ अब उहाँलाई नक्कु जेलमा पनि लैजाने जुन तयारी हुँदैछ। र अहिले ईश्वरी भुजेल जो मृतक हुनुहुन्छ उहाँको शव चाहिँ पोस्टमार्टमको लागि टिचिङ अस्पतालमा राखिएको छ र अहिले उहाँका पीडित परिवारहरूले अहिले जुन शव बुझ्न मानिरहेका छैनन् र देशमा यदि कानुन हुन्छ भने फाँसीको सजाय होस् भनेर चाहिँ यति बेला उहाँहरूको पीडित पक्षको चाहिँ यति बेला भनाइरहेको छ र उहाँ जसरी पनि फाँसी हुनुपर्छ। नेपाली ब्रोले जुन आफ्नो श्रीमतीलाई विभत्स तरिकाले हत्या गरिसके पश्चात जुन छोरा, उहाँको छोरा अनि सानो बाबु हुनुहुन्छ एउटा, दुईजना छोराहरूको जुन अब सानो बाबुलाई त थाहा छैन र ठुलो छोराको चाहिँ रुवाबासी नै चलिरहेको त्यो दृश्य पनि हामीले कैद गरेका थियौँ र यहाँ उहाँहरूको परिवारको एकदमै रुवाबासी छ, देख्न सक्नुहुनेछ। उहाँहरूको परिवारको एकदमै भावविह्वल अवस्थामा हुनुहुन्छ, पछाडि देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा। र तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, हामी निरन्तर यो भिडियो अथवा समाचारहरू तपाईँहरूमा निरन्तर अपडेट गराइरहनेछौँ भन्दै हामी बाँकी दृश्यमा देखाउनेछौँ। बेला नेपाली ब्रोको श्रीमतीको परिवारलाई भेट्न आउनुभएको छ, देख्न सक्नुहुनेछ। जो पूर्व गृहमन्त्री सुदन गुरुङज्यू यति बेला नेपाली ब्रोको श्रीमतीलाई भेटेर निस्किँदै हुनुहुन्छ। यति बेला प्रहरीले सुरक्षा दिइरहेको छ सुदन गुरुङलाई र हामी यति बेला बालाजु प्रहरी वृत्तमा छौँ, देख्न सक्नुहुनेछ। र यति बेला सुदन गुरुङ जो ईश्वरी भुजेलको परिवारलाई भेटेर त्यसलाई सान्त्वना दिएर फर्किँदै हुनुहुन्छ, देख्न सक्नुहुनेछ। यो दृश्य हो बालाजु प्रहरी वृत्तको। दर्शक महानुभावहरू, यति बेला नेपाली ब्रो भनेर चिनिने कुमार थापाले आफ्नो श्रीमती ईश्वरी भुजेललाई विभत्स रूपमा धारिलो हतियार प्रयोग गरी हत्या गरिसके पश्चात यति बेला यहाँ एकदमै उहाँको समर्थकहरू जो ईश्वरी मृतक परिवारको आफन्तहरूको यहाँ भिडभाड लागेको छ, देख्न सक्नुहुनेछ। एकदमै ट्राफिक जाम भइरहेको छ र गृहमन्त्री जो पूर्व गृहमन्त्री सुदन गुरुङज्यूले भेटेर यति बेला मृतक परिवारलाई सान्त्वना दिएर फर्किनु भएको छ। र हामी यति बेला यो प्रहरी वृत्तको यो दृश्य देखाइरहेका छौँ, देख्न सक्नुहुनेछ। नेपाली ब्रो भनेर चिनिने कुमार थापाले आफ्नो श्रीमती ईश्वरीलाई जुन विभत्स तरिकाले हत्या गरिसके पश्चात यति बेला यो बालाजु चौकीमा पुरै घेराउ भएको थियो र अब पीडितहरू जो सुदन गुरुङ जो पूर्व गृहमन्त्री जो आएर आश्वासन दिइसकेपछि सबैजना आफ्नो घर घरमा लागेका छन्। अब सबैजना आफ्नो घर घरमा गएका छन् र अब यो प्रहरी चौकी चाहिँ पुरै खाली भएको छ। यो हामीले तपाईँहरूलाई अपडेट दिइरहेका छौँ। र गृहमन्त्री सुदन गुरुङज्यू आएर जुन विश्वस्त पारेर फर्किनु भएको छ र नेपाली ब्रोलाई कडाभन्दा कडा सजायको दिने भन्ने जुन आश्वासन गृहमन्त्रीज्यूले दिइसक्नु भएपछि यति बेला पीडित परिवारहरू फर्किनु भएको छ। यहाँ पुरै सडक जाम भएको छ। हामी यति बेला प्रहरी वृत्त बालाजुमा छौँ र सबै पीडित पक्ष जति पनि ईश्वरी भुजेलका जो परिवार यति बेला एकजुट भएर फर्किँदै हुनुहुन्छ, देख्न सक्नुहुनेछ। हामीले यहाँको यो दृश्य देखाइरहेका छौँ र नेपाली ब्रो भने यति बेला यो बालाजु प्रहरी हिरासतमा छ र केही दिनपछि अब कारागार चलान हुने जुन हामीले जानकारी पाएका छौँ। र नेपाली ब्रोले आफ्नै श्रीमतीलाई धारिलो हतियार प्रयोग गरेर चाहिँ जुन विभत्स तरिकाले हत्या गरेको थियो जुन हिजो राति शुक्रबारको रातको 10 बजे र हत्या गरिसके पश्चात उहाँ नेपाली ब्रो आफै आत्मसमर्पण गरेर बालाजु प्रहरी वृत्तमा आउनु भएको छ भने जो ईश्वरीको जुन शव चाहिँ टिचिङ अस्पतालको पोस्टमार्टममा राखिएको छ।
हामीले एउटा चाहिँ नि सुरक्षा अङ्गमा खाएको मान्छेले त्यसरी पाँचचोटि निवेदन दिँदाखेरि कमसेकम त्यसलाई बेलैमा सम्बोधन गरेर सेनाबाट प्रहरीबाट सेनामा राम्रोसँग पठाइदिएको उहाँको लागि चाहिँ अलिकति केही समय चाहिँ सुरक्षित राखिदिनु है मात्र भनिदिएको भए आज यो घट्नै हुन्थेन नि, घट्नै हुन्थेन नि।
के छ नेपाली ब्रोलाई तपाईँले चिन्नुहुन्थ्यो पहिला?
होइन, म चिन्दिनँ, म आज मात्र त्यो फेसबुकमा हेरेको सर आएँ, म घर नजिक भएको हुनाले के भएछ त, फेरि गोर्खाकै महिलाहरू छन् हेरौँ त जाउँ भनेर यसो हेर्न आएको, अनि फेरि हेर्दै जान्छु त उहाँ चाहिँ हाम्रै संस्थाको सुबेदार दर्जाको हुनुहुन्थ्यो भनेपछि अनि मलाई त सक भयो क्या, why we are not being protected, होइन, why we are facing same thing, those who are retired, those who are come out from the organization. हामी निरीह, हामी सधैँ हात खडाएर बस्ने, हाम्रो केही बोलीबाली छैन, होइन, हाम्रो नियम कानुन भन्ने चिज हो, हामी त्यो ठाउँमा छैनौँ लाग्दैन, तर हामी अन्तिम अवस्थामा पुगिसकेको अवस्थामा त ए के भएछ भनेर त सोचिदिनुपर्छ कि हाम्रो संस्थाले। प्रहरीलाई पर्ला, सशस्त्र प्रहरीलाई पर्ला, सेनालाई पनि पर्छ। सुन्नुहोस्, बेलायत तथा अमेरिकन आर्मी एउटा साधारण सिपाहीको पनि कुनै चाहिँ नि गायब भयो लुक्यो भने त्यहाँको सेनाले 10 वर्ष खोजी गर्छ र पनि तथ्य तथ्य निकालेर परिवारलाई बुझाइदिन्छ। त्यति महत्त्व हुन्छ सुरक्षा अङ्ग भने। तर यसरी चाहिँ सुरक्षा अङ्ग चाहिँ एउटा सम्बन्धित संस्थाको लागि नै ले चाहिँ नि एउटा चाहिँ नि आधार पाउँदैन भने अब भन्नुहोस् न, सम्बन्धित संस्थाले नै आधार पाउँदैन भने अनि के आशा गर्नुहोस्?
त्यसको लागि कानुन बनाउनु पर्यो होइन?
खै कानुन बनाउनु पर्यो, के गर्नु पर्यो, यो कानुन जबले भनिरहेको कुरा हो, अब के हो त्यो मैले त्यति जान्दिनँ, भनिरहेको हो नि, यो कुरा त भनिरहेको हो नि पहिलेदेखि, तर किन हुँदैन त यो अवस्था?
हजुर कार्यरत भएको पालादेखि नै सुरक्षा व्यवस्था थिएन आर्मी सङ्गठनमा।
होइन, त्यो त भन्न मिलेन, त्यो भन्न मिलेन। आर्मी सङ्गठन त ओभरअल आर्मी सङ्गठन त पिक्चरमा के छ धेरै नै यो चाहिँ नि के भने यो संस्थालाई यो देशलाई जोगाउने नै नेपाली सेना नै हो। तैपनि अझै सानातिना गल्ती कमजोरीहरूलाई हामीले सुधार्न सक्यो भने यो त पौलीमा आइसक्यो नि, पौलीमा आएर उहाँ चाहिँ नि एउटा मृत्युवरण गर्नु पऱ्यो नि, फेरि बालवाला हुनुहुन्छ
बालवाला नेपाली सिपाही।
भनेपछि यो चाहिँ कमजोरीको अध्ययन त फेरि हाम्रो संस्थाले पनि गर्नु पर्यो नि, गर्नु पर्यो नि, होइन? इभन फेरि यो गोप्य रूपमा भएको छैन, हिजो 5चोटि रिपोर्ट परेको छ यो चाहिँ प्रहरी कार्यालयमा, हिजो मृत्यु हुनुभन्दा हिजोसम्म रिपोर्ट परेको छ अरे, भनेपछि त्यसलाई तुरुन्तै प्रोटेक्ट गर्नु परेन, पर्यो नि। मान्छे फोटोमा हेर्दा आउँदा 3-4 दिन अगाडि नेपाली बुढो भनेको छ, ज्याङ्की छ, मान्छे पनि 10 जना कुटेर चाहिँ हिँड्ला जस्तो छ, अनि त उनको श्रीमतीको के हाल होला? पिक्चर देख्दै मलाई दया लागेको थियो हिजो पिक्चर देख्दै म समथिङ केही रङ हुन्छ भन्ने रात लाग्यो। हस्, thank you. तर यसरी हामीलाई चाहिँ नि हामी सानो दर्जा अथवा हामी रिटायर भएर पेन्सन पकाएर पारेर बसेका मान्छेलाई यसरी छोडिदिने त भएन के?
नेपाली सेनाबाट पर्खिन, नेपाली सेनाबाट सेवानिवृत्त भएको मात्रै नभएर, नेपाली सेना मात्र नभएर सम्पूर्ण होइन भनेको सम्पूर्ण महिलाहरू सुरक्षित हुनु पर्यो देशमा भन्ने कुरो हो।
यो बालवाला पऱ्यो हजुरको यो। त्यो त परिहाल्यो, त्यो पब्लिकतिर म जान्न सक्दिनँ, त्यो पब्लिकले न्याय दिन्छ, पब्लिकै उठाउने कुरा हो।
तर यसले कस्तो समाज निर्माण गर्दैछ भन्नुहोस् त, एउटा श्रीमान श्रीमती पछिल्लो समयमा जुन घटना घटिरहेछ,
तर हो सुन्नुहोस् है, त्यो समाज कसरी निर्माण गर्दैछ भने मैले अहिले यहाँ आएर हेरेँ के सर, कसरी हेरेँ भने घटना त्यस्तो भएको छ। अधिकांश यो दर्शक र यहाँ प्रहरीको वरिपरि हुने मान्छेहरूको हेर्नुहोस् त, या लामा लामा दारी, झन्टा पुरा ट्यापे मुन्द्रे, यो कल्चर होइन कि यो अपराधी कल्चर हो क्या, यो कुरो बुझ्नु भएन।
तपाईँ लुक्स पनि नजान्नुहोस् न। होइन, कपाल पाल्ने मान्छे अब पाखुरा ठुला हुने मान्छे अपराधी हुन्छ भन्ने होइन नि, त्यो त गलत भयो नि।
यो ट्रेनलाई न न न होइन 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 होइन, यो सर्टेन ग्रुप हुन्छ, तर होल समाज हुँदैन, एउटा ग्रुप हुन्छ, समूह हुन्छ। किनभने त्यो चाहिँ भन्छ नि अहिले चाहिँ विभिन्न अहिलेको मोडर्न जमानामा कोही के त बिटनिक भन्छ, कोही फेसन भन्छ, कोही पोस्ट मोडर्निजम जे गरे हुन्छ, तर होइन, केही समय हुन्छ। तर एउटा ओभरअल समूहको चाहिँ एउटा पोस्चरमा हुनुपर्छ कि हामी समाज, किनभने यसलाई त समात्ने हान्ने नै हो नि, सधैँ झ्याम्टे पारेर प्रहरीको चाहिँ गेटबाट हानी चाहिँ अब कपालसम्म नि काट्छस् कि म चारपल्ट मुनेर पठाइदिउँ भन्ने हो
सुरक्षा निकाय अलिकति जिम्मेवार हुनु पर्यो होइन?
पाँचचोटिसम्म पनि निवेदन दिएर अवस्था नगरे भनेपछि यहाँको प्रहरीलाई पनि अनुसन्धान हुनुपर्छ कि पर्दैन?
होइन। भनेपछि हाम्रो पोस्चर नै, हाम्रो सिभिल पोस्चर नै हामी अपराधीकरणको एउटा चित्र बनाइरहेको छौँ कि त्यो चाहिँ अलिकति हटाउनु पर्यो है।
भनिदिनुहोस् न, यहाँको प्रहरीलाई अनुसन्धान हुनुपर्छ
त्यो त मैले भन्ने कुरो प्रहरीले गरिहाल्छ,
होइन?
जुन 5 चोटिसम्म निवेदन दिएर पनि प्रहरीले वास्ता।
हो।
दर्शक महानुभावहरू, हामी यति बेला बालाजु प्रहरी वृत्तमा छौँ र यो बालाजु प्रहरी वृत्तको यो दृश्य हो। नेपाली ब्रो भन्ने कुमार थापाले आफ्नै श्रीमती ईश्वरी भुजेलको जुन हत्या गरिसके पश्चात धारिलो हतियार प्रयोग गरेर जुन विवश तरिकाले हत्या गरिसके पश्चात जुन उहाँको पीडितको यो परिवारको जुन यहाँ यो भिडभाड हो देख्न सक्नुहुनेछ, एकदमै यहाँ भिडभाड लागेको छ र ईश्वरी भुजेल यति बेला सब पोस्टमार्टमको लागि लगिएको छ भने उहाँहरूको आफन्तहरू यति बेला नेपाली ब्रोलाई जन्म कैदको सजाय हुनु पर्यो, नेपालको कानुन छ भने अझ फाँसीको भनेर पनि उहाँहरूले माग गरिराख्नु भएको छ। र हामीले यहाँको यो रोदन, यो पीडाको यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ र यहाँ पुरै ट्राफिक जाम पनि भइरहेको छ र यति बेला प्रहरीले सुरक्षा दिइरहेको छ भने भित्र जो गृहमन्त्री, जो पूर्व गृहमन्त्री सुदन गुरुङज्यूको पनि यहाँ उपस्थिति रहेको छ, देख्न सक्नुहुनेछ। हामीले यहाँ देखाइरहेका छौँ यहाँको दृश्य।
सर म लिएर आउँछु।
हुन्छ,
म छ, मैले गर्छु तपाईँलाई नम्बर।
अब डिस्पोज गरौँ
है।
है। यस्तो हलबाट हुन्छ, हामीले धेरै सहयोग गर्यो हजुरहरू भन्नुहोस्, हजुर देख्नु भएको छ कति सहयोग गऱ्यो हामीले गरेन हजुर भन्नुहोस् है, हामीले सहयोग गऱ्यौँ भन्नुहोस् ल। ल सर, ल ल ल केही गरेर हामीले धेरै सहयोग गर्यो।
नेपाली ब्रोले आफ्नो श्रीमतीको विवश रूपमा हत्या गरिसकेपछि यति बेला कुराहरू मिलेर यति बेला नेपाल प्रहरीले हटाउँदैछ।
उहाँहरू त भइसकेको छ। अब हजुरहरू पनि गइदिनुहोस्, आफ्नो आफ्नो गन्तव्यतिर गइदिनुहोस्। सबैजना आफ्नो आफ्नो गन्तव्यतिर गइदिनु होला। ल एकचोटि हटिदिनुहोस् त सरहरू म्याडमहरू, यहाँबाट हटिदिनुहोस्। सर म्याडमहरू एकचोटि हटिदिनुहोस् यहाँबाट। ल सबैजना आफ्नो आफ्नो गन्तव्यतिर घरतिर गइदिनुहोस्। ल गइदिनुहोस् सबैजना। ल यताबाट खाली बनाइदिनुहोस् अब। ल फुक फुक अगाडिबाट सिटी बजाऊ, फुक, जाउँ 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 सरहरू, जाउँ जाउँ, अलि अलि अगाडि बढाउँ त सर। हजुरहरू जानुभयो भने अनि उहाँहरू पनि ठ्याक्क पछि पछि आउनुहुन्छ। ल ल यतापट्टि हटाउनुहोस् ल, अब ल हटाउनुहोस्। ल अब यतापट्टि गइदिनु न सर म्याडमहरू गइदिनुहोस् न। अब जानुहोस् न तपाईँहरू यतापट्टि म्याडमहरू गइदिनुहोस् न। अब यतापट्टि म्याडमहरू गइदिनुहोस् न, अब गइदिनुहोस् हजुरहरू, गइदिनुहोस् गइदिनुहोस् ल।